पल शाह प्रकरणमा किन पीडित भनिएकी बालिकाको भन्दा पनि पल शाहको धेरै सपोर्ट निस्कियो त? कुनै दिन तिनै हातले अक्सिजन नपाएर छटपटै रहेका कयौं व्यक्तिहरूलाई आफ्नै हातले नै अक्सिजन वितरण गरेका थिए। त्यति मात्रै नभएर खानै खान नपाएका त्यस्ता व्यक्तिहरूलाई नै पल शाहले खाना खुवाउन निकै नै ठुलो मद्दत गरेका थिए। कुनै दिन तिनै हातले अक्सिजनको सिलिन्डर बोकेर दुखी पीडितलाई सहयोग गर्दै हिँडेका पल शाहको यति बेला हातमा हतकडी देख्दा जो कोही पनि भावुक हुन्छ। दर्शकबिन, तपाईँहरूलाई नयाँ भिडियोको सामग्रीमा हार्दिक स्वागत छ। तपाईँहरूमाझ हामी अभिनेता पल शाह प्रकरणको निरन्तर रूपमा अपडेटहरू दिँदै आइरहेका छौँ। आज पनि तपाईँहरूमाझ यसै विषयमा नयाँ अनि ताजा अपडेटको साथ उपस्थित भएका छौँ। यति बेला सामाजिक सञ्जालमा एउटै कुरा छ, त्यो जो हो अभिनेता पल शाहको विषयमा। अहिले धेरैजनाले पल शाहलाई रिहाई गर्नुपर्छ भनेर माग पनि गरेका छन् र कतिपय व्यक्तिहरूले पल शाहले गर्नै नहुने काम गरेको भन्दै उनलाई सजायको माग पनि गरिरहेको बेला यति बेला पल शाह पोखराको उच्च अदालत पुगेका छन्। बालिकाले उनलाई जबरजस्ती करणी गरेको भनेर पटक पटक आरोप लगाइरहँदा पनि उनले अहिलेसम्म पनि आफूले करणी गरेको भने स्वीकारेका छैनन्। यति बेला सामाजिक सञ्जालमा धेरै प्रश्न उठेका छन् र कतिपय दर्शकहरूको यस्तो कमेन्ट पनि देखियो कि पल शाहलाई छिटै नै रिहा गर्नुपर्ने। तर यता उच्च अदालत पोखराले भने अदालत तनहुँलाई आदेश माग्दै भन्यो, अभियुक्त पल शाहलाई थुनामा पठाउनुको कारण दिनुहोला। उच्च अदालत पोखराले नाबालिगलाई करणी अभियोगमा मुद्दा चलाइएका अभियुक्त पल शाहलाई थुनामा पठाउनुको कारणसहितको कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको छ। बुधबार न्यायाधीश रमेश प्रसाद राज भण्डारीको इजलासले तनहुँ जिल्ला अदालतबाट कैफियत प्रतिवेदन माग गरी सोको जानकारी सरकारी वकिल कार्यालयलाई गराउन आदेश दिएको हो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 73को बमोजिम शाहले साधारण तारिकमा रिहा हुन पाउनुपर्ने माग गर्दै मङ्गलबार उच्च अदालत पोखरामा निवेदन दर्ता गराएका थिए। उक्त निवेदन बुधबार नियमित पेशी सूची मार्फत न्यायाधीश रमेश प्रसाद राज भण्डारीको इजलासमा परेको थियो। नाबालिग गायिकाले झुटो प्रेमको बहाना गरेर पोखरा, तनहुँ र नवलपुरमा पटक पटक पलले करणी गरेको भन्दै उनका परिवारले तनहुँ प्रहरीमा उजुरी दिएका थिए। परिवारले फागुन 11 गते उजुरी दिएपछि बेपत्ता भएका पल शाह 15 गते तनहुँ प्रहरीमा आफै नै आत्मसमर्पण गर्न पुगेका थिए। पीडित परिवारले नवलपुर प्रहरीमा पनि 15 गते जाहेरी दिएका थिए। नवलपुर प्रहरीले अनुसन्धान पुरा गरी सरकारी वकिलको कार्यालय मार्फत चैत 3 गते जिल्ला अदालत मुद्दा दर्ता गरिसकेको छ। पल शाहलाई थुनामा पठाउने जिल्ला अदालत तनहुँको आदेश मदर गरी पाऊ भनेर यहाँ निवेदन परेको छ। सूचना अधिकारी आचार्यले भने, अब उच्च अदालत पोखरा जिल्ला अदालत तनहुँले गरेको आदेश ठिक हो या होइन भन्ने विषयमा बहस हुने आचार्यले जानकारी दिए। अब यस विषयमा फेरि यहाँ बहस हुन्छ, त्यसपछि तनहुँको आदेश ठिक हो या होइन, तारिकमा छान्नुपर्ने हो अर्थात् आदेश हुन्छ भन्ने उनले भने। अभिनेता पल शाहले म्युजिक भिडियो सुटिङका क्रममा आफूलाई ललाई फकाई फुलाई पटक पटक जबरजस्ती करणी गरेको भन्दै एक नाबालिग गायिकाले फागुन 11 गते जिल्ला अदालत तनहुँ उजुरी दिएकी थिइन्। सोही उजुरीका आधारमा शाह फागुन 15 गते आफै आत्मसमर्पण गरेका थिए। जिल्ला अदालत तनहुँले चैत 10 गते पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। उनका म्यानेजर भने कृष्ण जोशीलाई 1 लाख धरौटीमा छाड्न आदेश। दर्शकबिन, तपाईँहरूलाई नयाँ भिडियोको सामग्रीमा हार्दिक स्वागत छ। तपाईँहरूमाझ हामी अभिनेता पल शाह प्रकरणको निरन्तर रूपमा अपडेटहरू दिँदै आइरहेका छौँ। आज पनि तपाईँहरूमाझ यसै विषयमा नयाँ अनि ताजा अपडेटको साथ उपस्थित भएका छौँ। यति बेला सामाजिक सञ्जालमा एउटै कुरा छ, त्यो जो हो अभिनेता पल शाहको विषयमा। अहिले धेरैजनाले पल शाहलाई रिहाई गर्नुपर्छ भनेर माग पनि गरेका छन् र कतिपय व्यक्तिहरूले पल शाहले गर्नै नहुने काम गरेको भन्दै उनलाई सजायको माग पनि गरिरहेको बेला यति बेला पल शाह पोखराको उच्च अदालत पुगेका छन्।
बालिकाले उनलाई जबरजस्ती करणी गरेको भनेर पटक पटक आरोप लगाइरहँदा पनि उनले अहिलेसम्म पनि आफूले करणी गरेको भने स्वीकारेका छैनन्। यतिबेला सामाजिक सञ्जालमा धेरै प्रश्न उठेका छन् र कतिपय दर्शकहरूको यस्तो कमेन्ट पनि देखियो कि पल शाहलाई छिटै नै रिहा गर्नुपर्ने। तर यता उच्च अदालत पोखराले भने अदालत तनहुँलाई आदेश माग्दै भन्यो, अभियुक्त पल शाहलाई थुनामा पठाउनुको कारण दिनुहोला। उच्च अदालत पोखराले नाबालिगलाई करणी अभियोगमा मुद्दा चलाइएका अभियुक्त पल शाहलाई थुनामा पठाउनुको कारणसहितको कैफियत प्रतिवेदन माग गर्ने आदेश दिएको छ। बुधबार न्यायाधीश रमेश प्रसाद राज भण्डारीको इजलासले तनहुँ जिल्ला अदालतबाट कैफियत प्रतिवेदन माग गरी सोको जानकारी सरकारी वकिल कार्यालयलाई गराउन आदेश दिएको हो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074को दफा 73को बमोजिम शाहले साधारण तारिकमा रिहा हुन पाउनुपर्ने माग गर्दै मङ्गलबार उच्च अदालत पोखरामा निवेदन दर्ता गराएका थिए। उक्त निवेदन बुधबार नियमित पेशी सूची मार्फत न्यायाधीश रमेश प्रसाद राज भण्डारीको इजलासमा परेको थियो। नाबालिग गायिकाले झुटो प्रेमको बहाना गरेर पोखरा, तनहुँ र नवलपुरमा पटक पटक पलले करणी गरेको भन्दै उनका परिवारले तनहुँ प्रहरीमा उजुरी दिएका थिए। परिवारले फागुन 11 गते उजुरी दिएपछि बेपत्ता भएका पल शाह 15 गते तनहुँ प्रहरीमा आफै नै आत्मसमर्पण गर्न पुगेका थिए। पीडित परिवारले नवलपुर प्रहरीमा पनि 15 गते जाहेरी दिएका थिए। नवलपुर प्रहरीले अनुसन्धान पुरा गरी सरकारी वकिलको कार्यालय मार्फत चैत 3 गते जिल्ला अदालत मुद्दा दर्ता गरिसकेको छ। पल शाहलाई थुनामा पठाउने जिल्ला अदालत तनहुँको आदेश बदर गरी पाऊ भनेर यहाँ निवेदन परेको छ। सूचना अधिकारी आचार्यले भने, अब उच्च अदालत पोखरा, जिल्ला अदालत तनहुँले गरेको आदेश ठिक हो या होइन भन्ने विषयमा बहस हुने आचार्यले जानकारी दिए। अब यस विषयमा फेरि यहाँ बहस हुन्छ, त्यसपछि तनहुँको आदेश ठिक हो या होइन, तारिकमा छान्नुपर्ने हो अर्थात् आदेश हुन्छ भन्ने उनले भने। अभिनेता पल शाहले म्युजिक भिडियो सुटिङका क्रममा आफूलाई ललाई फकाई फुलाई पटक पटक जबरजस्ती करणी गरेको भन्दै एक नाबालिग गायिकाले फागुन 11 गते जिल्ला अदालत तनहुँ उजुरी दिएकी थिइन्। सोही उजुरीका आधारमा शाह फागुन 15 गते आफै आत्मसमर्पण गरेका थिए। जिल्ला अदालत तनहुँले चैत 10 गते पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। उनका म्यानेजर भने कृष्ण जोशीलाई 1 लाख धरौटीमा छाड्न आदेश।